2070 सालको संविधान सभाको दोस्रो निर्वाचनमा काङ्ग्रेस फेरि पहिलो दल भयो, बहुमत आएन। 74को चुनावमा दोस्रो भयो। 79मा आइपुग्दा माओवादीसँग गठबन्धन गरेर चुनाव लड्नु पर्यो। माओवादी र काङ्ग्रेसको वर्गीय दुश्मनी र कार्यकर्ताको बलिदानीलाई घाममा सुकाइदियो काङ्ग्रेसले। 2079मा बहुमत कसैको आएन। काङ्ग्रेसले माओवादीको साथ लिएर राष्ट्रपति पड्कायो। माओवादीले एमालेको साथमा सरकार बनायो। पछि काङ्ग्रेस एमाले दुई ठुला दल मिलेर फेरि सरकार बनाए। नीति, विधि र नैतिकता केही बाँकी नराखी काङ्ग्रेस नाङ्गे कुदिरह्यो। रासोपा सत्ताको चास्नीमा नडुबेपछि संसदमा र मासमा लोकप्रियताको ग्राफ बढेपछि सभापति रवि लामिछानेलाई झुट्टा आरोप लगाएर प्रतिशोध साध्नका लागि अब गगन थापा भूमिकामा निस्के। तिनै गगन थापालाई सहानुभूति दिँदै रासोपाले आफ्नो उम्मेदवारी फिर्ता गराएको थियो काठमाडौँ क्षेत्र नम्बर 4बाट। बाख्रा काण्डको आरोप बोकेका गगन थापाले आरोपको पीडा दर्दनाक हुन्छ भन्ने बुझेरै होला गगन थापा झुटा मुद्दामा रवि विरुद्ध कृत्य प्रमाणको आक्रमण गर्दै गए। रवि लामिछानेलाई नसिद्धाइकन राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन नसकिने भन्ने बुझे र राष्ट्रिय स्वतन्त्र पार्टीलाई नसिद्ध्याए काङ्ग्रेस र गगन थापाको राजनीति भविष्य सिद्धिने कुरो उनले बुझे। 2064 सालदेखि हालसम्म 4 पटकसम्म सांसद भइसकेका गगन थापाले जनताले सोचे अनुरूपको काम गर्न नसकेर जनताबाट बहिष्कृत भइसकेका थिए। कहिले चारपाटे मोडेर चार भन्ज्याङ कटाइदिए हुन्छ भन्छन्, कहिले विभिन्न देशमा पैसा माग्न जाने हो, मागेर देश चलाउने हो भन्थे, कहिले प्रमाण देखाउन सकिनँ भने म राजनीति नै छोडिदिन्छु पनि भन्न थाले। हिजो पृथ्वीनारायण शाहलाई र पशुपतिनाथलाई गाली गरेर कलेजका प्राध्यापकलाई कालो मोसो दलेर ढुङ्गामुढा आन्दोलन हिंसात्मक ध्वंसात्मक गति गरेर आएका यिनी अहिले लाजै नमानी अरूलाई नैतिकता सिकाउँदैछन्। फेरि चुनावमै फर्कौँ। 2079मा रासोपाले सहानुभूति नदिएको भए गगनले चुनाव हार्न सक्ने विश्लेषण विज्ञहरूले गरेका छन्। यो प्रत्यक्ष रूपमा पाएको मत र समानुपातिकको मत हेर्दा पनि स्पष्ट हुन्छ। प्रत्यक्ष रूपमा 23,302 मत आएर गगन थापाले जिते भने उनका प्रतिद्वन्द्वी राजन भट्टराईले 13,855 ल्याए। अब समानुपातिकतिर हेर्ने हो भने काङ्ग्रेसले 11,808 मत ल्यायो भने एमालेको 10,650 मत आयो। काङ्ग्रेसमा प्रत्यक्षमा पाएको 21,302 र समानुपातिकमा पाएको 11,808 मत फरक देखिनुको कारण यही हो कि त्यहाँ राजसपाको उम्मेदवार नहुनु र राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा 9,412 मत पाएको देखिन्छ। यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी यो स्थानमा उम्मेदवार नहुँदा, प्रचार प्रसार नहुँदा पनि बलियो देखियो। यही बुझेर होला गगन थापा अहिले सर्लाही 4मा ओर्लेका। त्यहाँ पनि तिनलाई फलामको चिउरा छ। अहिले चुनावको मुखमा आएर चोखो पल्टिनको लागि काङ्ग्रेसले विशेष महाधिवेशन गरी टोपल्यो। पार्टीको माया राष्ट्रको माया भएको भए दुई ठुला दल मिलेर सरकार बनाउँदा कसरी समर्थन गर्न सकेको? जम्मा जम्मी सोसियल मिडिया बन्द नगर अनि भ्रष्टाचार नगर भन्ने दुईवटा माग राखेको जेन्जीलाई न काङ्ग्रेस सरकारले न गगन थापाले नै सम्बोधन गरे। बरु ती कलिला केटाकेटीको छाती र टाउकोमा गोली हानी हत्या गरेको साक्षी बसिरहे गगन थापा। आन्दोलन हुने बित्तिकै त्यही दिन केन्द्रीय समितिको बैठक बसालेर किन सरकारबाट फिर्ता हुन नसकेको? काम गर्ने अवसर धेरै पटक पाएका हुन् गगन थापाले पनि, तर हल्ला मात्रै गरेर बसे। त्यसै बेलादेखि नयाँ पुस्ताको नाममा गगन थापा, विश्वप्रकाश, शेखर कोइरालाहरूप्रतिको आशा मर्यो। बोली र व्यवहार, सिद्धान्त, आचरण कतै मेल खाएन। छेपारो पनि यिनको रङ बदल्ने गति देखेर चकित हुन्थ्यो। आज काङ्ग्रेसका अधिकांश कार्यकर्ता र शुभेच्छुक किन काङ्ग्रेस छोड्दैछन्? किनकि यो पार्टी सुध्रिन चाहँदैन। बरु विकल्प बनेको राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेमाथि झुट्टा आरोप लान्छना र तथ्यहीन हल्ला बोकेर सडक र सदन अवरुद्ध गर्न तल्लो स्तरमा मात्रै झरिरह्यो। सहकारी काण्डमा रवि लामिछानेलाई सबै समस्याको जड बनाएर प्रस्तुत गरियो, तर समस्याग्रस्त सहकारीका लगानीकर्ता आफ्नै दलका नेताहरू थिए, तर उनी बोलेनन्। आफ्नै दलमाथि लागेको आरोपहरू भिजिट भिजा, शरणार्थी काण्ड, बाल मन्दिर, मसानघाटको जग्गा, टेरा मोक्ष, बाँसबारीको जग्गा, स्काउट लगायतको काण्डमा गगन थापा कहिल्यै स्ट्रङली बोलेनन्। रवि लामिछानेले यी लगायतका 25वटा फाइल खोल्ने घोषणा गरेपछि 24 घण्टा नबित्दै रातारात सरकार ढालियो। यसका मत्यार हुन् गगन थापा। काङ्ग्रेसले पटक पटक सत्ता पायो, तर जिम्मेवारी बोक्न सकेन। सुरुमा एमालेलाई बाटो छेक्यो, पछि माओवादीलाई बाटो छेक्यो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बाटो छेक्न हर प्रयास गर्दैछ। सरकारमा पुगेर देश बनाउन त सकेन नै, बरु देशलाई नै उत्तानो पार्ने गरी हरेक काण्डको साक्षी बन्यो। तिनै साक्षी गगन थापा अहिले पार्टीको सभापति बनेका छन्। तिनले कस्तो नीति बनाउँछन् र काम गर्छन् अनुमान गर्न गाह्रो छैन। काङ्ग्रेसका काण्ड र कर्तुत हजार जिब्रो भएको शेषनागले पनि वर्णन गर्न सक्दैन भने हामीले एकछिनको भिडियोबाट कति नै बयान गर्न सकिन्छ र। अन्त्यमा अब नागरिक 2046, 52, 62तिरको जस्तो अशिक्षित र जानकारी नभएका रहेनन्। अब यो पटक मत बाँडेर होइन, प्रत्यक्ष उम्मेद्वारलाई पनि र समानुपातिकमा पनि स्पष्ट रूपमा घन्टी चिन्हमा मत दिउँ। नयाँ जोस, नयाँ दल, नयाँ उम्मेद्वार, नयाँ सोचलाई स्थापित गरौँ। विभिन्न कालखण्डमा विभिन्न दलहरू स्थापित भए, तर स्पष्ट रूपमा बहुमत प्राप्त नहुँदा उनीहरूले गर्न चाहेको काम पनि गर्न सकेनन्। उनीहरू सरकार बनाउने र ढाल्नेमै व्यस्त रहे।
तसर्थ यसपटक नयाँलाई बहुमत दिएर काम गर्न दिउँ। काम गरेनन् भने यिनीहरूलाई घोक्रे ठ्याक लगाएर लखट्ने यिनै जनता हुनेछन्। अब त हेलिकप्टर चढेर भाग्ने फुर्सद पनि दिँदैनन्।